तिम्रो बोलीमै स्वार्थ लुकेको छ अर्जुन, त्यसैले मलाई झुटो बोल भन्दैछौ। मैले उसको बाउलाई कमलाको नाममा जग्गा किन्न लागेको हो भनेर किन भन्ने? किन मैले झुटो बोल्ने?
दर्शकबिन, बुहारी सिरियलमा भने मुनाले किन आफ्नै श्रीमान रामलाई यति ठुलो धोका दिइरहेकी छिन्? किन उनले सुन बिक्री गरी गरेर आफ्ना दाइ अर्जुनलाई निकालिन् अनि आज त्यो वास्तविक कुरा आफ्नो श्रीमान समक्ष भन्न सकेकी छैनन् त? अनि मालती र श्रुतिले भनेकै भरमा आफ्नो घरमा आफैद्वारा आफ्नै सम्पत्ति चोरी गरिनु ठिक हो त? के होला त वास्तवमा मुना र अर्जुनले आज कमलाको सुन चोरी किन गरे? अबको भागमा के हुन्छ अनि रामले कसरी उनीहरूमाथिको बदलाको सामना गर्छन्? आउनुहोस् दर्शकबिन, रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। बुहारी सिरियलमा भने रामले कमलालाई एउटा सन्तान प्राप्तिको नयाँ उचाइमा पुर्याउनका लागि उनले आफ्नै श्रीमतीलाई काठमाडौँ लिएर जाँदै थिए। यता घरमा भने कमलाले नयाँ बाटो बुनिसकेकी थिइन्, नयाँ कथा रचिसकेकी थिइन् कि मैले आफ्नो दाइ अर्जुनलाई जसरी भए पनि निकाल्नुपर्छ। उनीले आफ्नो दाइ अर्जुनलाई लाखौँ पैसा बुझाएर उनीले त्यो जेलबाट निकालिन् र आफू स्वयं त्यसको साक्षी रहिन् र उनले जसरी भए पनि आफ्नो दाइलाई त्यो जेल मुक्त गराउनु पर्छ भन्ने भावना राखिन्, जसले गर्दा आज उनलाई धेरै पीडा दिइरहेको छ। कर्णवीरसँग ऋण लिएर कमलाको खुसीलाई पूर्ति गर्नका लागि राम त लागि परेका थिए, किनकि त्यो उनीहरूको वर्षौँदेखिको सपना थियो। तर मुनाले बिना कारण आफ्ना घरका श्री सम्पत्ति सबै बिक्री गरेर अर्काको किन काख थापेकी, अर्थात् अर्काको भलाइ गर्न किन जान्ने पल्टिएकी? वास्तवमा मुनाको यो गतिविधि आम दर्शकहरूका लागि कहिल्यै पनि लायक र रमाइलो हुन सक्दैन। कथामा भने मुनाले खेलेको यो भूमिका साह्रै नै लज्जास्पद देखिन्छ। कर्णवीरबाट ऋण लिएका राम आफैमा सबै कुराले निकै दुखी देखिन्छन् र कसरी यो ऋण तिर्ने भनेर। तर वीरध्वजसँग भने मुनाले त्यो ऋण लिएर आफ्नो दाइलाई उकासिन्, अर्थात् सुनमाल बिक्री गरेर आफ्नो घरको सबै श्री सम्पत्तिलाई धरोटी राखिन्। के त्यो वास्तवमा जायज थियो त दर्शकबिन? किन यस्तो गरिन् त मुनाले? अनि आज श्रुति र मालतीले मुनालाई टेकेर, अर्थात् मुनाको काँधमा टेकेर रामको शिर हान्ने प्रयास किन गरिरहेका छन्? के वास्तवमा श्रुति र मालतीले भने जस्तै राम सजिलै टाउकामा चोट प्रहार सहन सक्छन् त? अर्थात् त्यो चोट प्रहार सजिलै गर्न दिन्छन् त दर्शकबिन? पक्कै पनि राम त्यस्तो छैनन्। अबको भागमा भने मुनाले जसरी त्यो घरको सम्पत्ति चोर्ने प्रयास गरेकी छिन्, ती सबै सम्पत्तिहरू अब चोर्न पाउने छैन। उनीहरूले झ्यालबाट अर्जुन र मुनाले त्यो सम्पत्ति चोर्दै गर्दा भने कमला र राम भने मस्त निद्रामा हुन्छ। मालती र श्रुतिको नक्सा पहिलाएका तिनीहरूले भने अब के वास्तवमा त्यो सुन चोरेर लान सक्छन्? अनि त्यो घरमा के भइरहेको छ? रामले साँच्चीकै पत्ता लगाउँदैनन् भन्ने उनको बुझाइ हो, तर त्यो गलत हो। अब साँच्चीकै रामले त्यो कुरा पत्ता लगाउनेछन् जुन कुराले मुनालाई कहिले पनि खुसी दिनेवाला छैन। दर्शकबिन, रामचन्द्र बोहराद्वारा निर्देशन र निर्माण गरिएको बुहारी सिरियल यसमा हेर्दै गर्दा पनि कथा निकै रोचक देखिन्छ। कथामा भने रामको यो परिस्थिति निर्माण गर्ने तिनै श्रुति र मालती हुन्, किनकि उनीहरू कहिले पनि रामको खुसी देख्न सक्दैनन्। अहिले रमेश पनि चिडिएका छन्, किनकि रामले वर्षौँदेखि सपनाको संसार बनाएको त्यो घर आज बिक्री गर्यो। अब त्यो मात्र नभएर रामले सबैलाई मिलाउनु पर्नेछ, अर्थात् त्यो समाजमा विश्वासलाई पुनः कायम राख्नुपर्ने स्थिति आएको छ र रामले आफ्ना दाइ रमेशको त्यो विश्वासमाथि पुनः जित हासिल गर्नुपर्ने देखिन्छ भने मुना र अर्जुनलाई अब पुनः जेल पठाउन सक्नुपर्ने हुन्छ दर्शकबिन। त्यो भयो भने मात्र राम कमलाको जित हुन सक्दछ। त्यसका साथै अब राम र कमलालाई कसैले पनि चुनौती दिन सक्ने छैनन् र जसले गर्दा राम र कमलाको जित हुनेछ भन्ने हामी आम दर्शकहरूको बुझाइरहेको छ दर्शकबिन। त्यसकारणले तपाईँहरूले पनि वास्तविक बुहारी सिरियल हेरिसक्नु भएको छ। आजलाई भने हाम्रो बुहारी सिरियलको रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।